आम्मा ए। हेलो हेलो साथीहरू, सबैजनालाई welcome छ एलेक्स ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, I hope हामी पनि सन्चै छौँ। हामी लगायत भन्नाले हाम्रो घर सबै क्या, फ्यामिलीहरू, नानीहरू सबै होइन। अनि के छ हजुरहरूको हालखबर? आज चाहिँ म ब्लग चाहिँ नयाँ रुमबाट स्टार्ट गर्दैछु होइन। आज चाहिँ म हल्का रुमहरू डेकोरेसन गरेर नयाँ रुमबाट भिडियो स्टार्ट गर्दैछु। आजको भिडियो त केही छैन, घर यसै काम होइन, भन्दा पो सजिलो छ, घर यसै काम केही छैन। तर मैले यति काम गरेँ नि आज बिहानभरि होइन, यताउता सरसफाइ यताउता होइन, रुमहरू डेकोरेसन गरेँ, हल्का खाना पनि बनाएँ। आज काम यही भयो, आज दिउँसभरि काम यही नै छ होइन। आज रुम डेकोरेसन यताउता घर सरसफाइ कार्यक्रम मात्र हो। फाइनली आज चाहिँ मेरो भ्लग यही रहनेछ। जहाँ बस्यो उहीँ चटक्क पार्न मन लाग्ने, के के गर्नु हौ, के गर्नु, जिन्दगी यही गर्दा गर्दै जाने भयो। फाइनली हाम्रो यो ऊ चाहिँ के भन्छ अरे, यो हाम्रो के अरे के भन्छ हौ, भरङ होइन, यो लिफ्ट क्या, दिमाग खराब। यो लिफ्ट चाहिँ हाम्रो बिग्रिएछ, यसको तारहरू चुट्या छ अरे, अनि यसको लिफ्ट बनाउन बाँकी छ होइन। यसको मिस्त्री बिजी हुनुहुन्छ अरे उता अफिसतिर, अनि त्यही भएर उहाँ आएपछि यो लिफ्टलाई बनाउनु पर्ने हुन्छ होइन। यो चाहिँ लाइनबाट चल्छ क्या हाम्रो लिफ्ट। अनि पहिलोचोटि चाहिँ म यसलाई सदुपयोग होइन राम्रै गरेर गएको थिएँ। अहिले आउँदा चाहिँ यसको तारहरू चुटेर यो लिफ्ट बिग्रेर यस्तो भएको छ। यसलाई सुधार्ने मान्छे चाहिँ उता अफिसतिर हुनुहुन्छ, त्यही भएर यसलाई यसको मर्मत गर्न क्या, यसको यो लिफ्टको चाहिँ तारहरू चुटिरहेछ क्या, अनि यो बनाउन चाहिँ अलि पछि आउनुहुन्छ अनि बनाउने हो होइन।
आज चाहिँ भाउजूले झारहरू गोड्दै हुनुहुन्छ साथीहरू। अघि पनि कोठाहरू डेकोरेसन गरिसक्नुभयो अनि फाइनली आज चाहिँ भाउजू रुम सर्दै हुनुहुन्छ। यो भ्लग चाहिँ लास्टसम्म हेरिदिनु होला।
हामी भोलो बनाएको तपाईँले?
हजुर, कस्तो डराइछु कि म त। उहाँले चाहिँ फोहोर मन पर्दैन र कि, त्यही भएर रिसाउँदै गर्नुभएछ।
म चाहिँ साथीहरू अब के गर्नु होइन, रुमहरू मलाई यस्तो फोहोरहरू मन पर्दैन।
भाउजूलाई पनि गोड्न भ्याउनु भएछ कि साथीहरू। भाउजू तपाईँले कस्तो भइरहेछ,
हजुर साथीहरू, अब सरसफाइ त जताकतै, अब यो बर्खायाममा त साँपको डर हुन्छ नि त साथीहरू, त्यही भएर म जताकतै आज मेरो दिउँसभरि सरसफाइ कार्यक्रम घरको होइन।
रिस त उठेको छैन नि तपाईँले?
उठेको छैन म त, अलिअलि त उठ्या थियो, यति त गरे भए नि हो नि त के अरे।
के मैले भ्याएन कि, त्यता त बिहानी जति त गरिसकेको छु नि हौ, नभएको भनेको यही मात्रै हो कि।
ए नभ्याएर हौ।
हजुर,
हुन त फेरि नानी फेरि अन्त अन्त पनि गर्नुपर्छ, गाह्रो छ।
अरू भन्नु नि त नि।
अरू त के भन्नु नानी, यही सरसफाइ कार्यक्रम।
पहिला यस्तो सरसफाइ गर्नुहुन्थ्यो हजुरले?
ओ पहिल्यैदेखि म यस्तो बच्चैदेखि होइन पिङ्की,
हे जन्मिरहेपछि?
जन्मिँदा बित्तिकै अर्को दिन मम्मीको मेरो नरान भएछ।
हजुर, ल ल,
मेरो कुरो सुन्नु एकछिन, एकछिन मिठो म गफ पनि गर्नुपर्छ क्या। हिजो चाहिँ मम्मीलाई खतरा भयो होइन नानी।
त्यही त।
फाइनली म चाहिँ अब रुममा प्रवेश गर्दैछु। मेरो रुम चाहिँ डेकोरेसन भइसक्यो होइन, खतरा डेकोरेसन त के गर्नु, हल्का हल्का चाहिँ भयो टक्क। यो चाहिँ पिङ्कीको झोला अनि बेबी, धेरै नभए नि अलिअलि चाहिँ भयो। यत्तिको भएपछि चाहिँ भइहाल्छ नि हौ। यो चाहिँ हाम्रो सामान राख्ने ठाउँ, यहाँ लाइट हाय हाय। अब बाँकी झुल लगाउन, झुल चाहिँ साँझ लगाइन्छ। हेलो हेलो साथीहरू, आज चाहिँ मेरो रुम हेर्न मम्मी आउँदै हुनुहुन्छ। म मम्मीलाई सरप्राइज गर्दैछु। म ढोका खोलेँ है मम्मी, मम्मी सरप्राइज, ल हेर्नु। मम्मी खुसीले ओहो ओहो।
कस्तो भयो?
राम्रो राम्रो
राम्रो भएछ?
राम्रो।
हेर्नु यता यता हेर्नु न, यतातिर हेर्नु, खतरा गराइछु नि होइन मम्मी।
नादानी।
हाम्रो चाहिँ मम्मीले हेर्नु त कति कम्मर त भाँच्छु क्या मम्मी, खतरा छ नि होइन।
राम्रो।
कस्तो भएको छ भन्नु न। म आफै खतरा भन्दिनँ होइन, म बिहानभरि डेकोरेसन यति खतरा गरेँ नि,
दुई दिनको काम यतिको नगरेकन त।
खानै छैन। अनि हाम्रो मम्मी चाहिँ धेरै खुसी हुनुभयो यो बनाएको देखेर, राम्रो लाग्यो अरे मम्मी हेर्दै हुनुहुन्छ।
ओ भगवान् पैसा।
नमस्ते। ऊ हाम्रो फेरि ठुलो मम्मी आउँदै हुनुहुन्छ।
ए हेर्न।
ठुलो मम्मी आइसक्नु भएको छ। यी
यता भने
लाउनु न के फाले फाले गर्छ।
औ तपाईँ
ल ल, म चाहिँ घर हेर्ने काम होइन, घरको काम म गर्छु।
चलाइरहेछ त।
मम्मीहरू चाहिँ अब माथि गाजल लाउनुपर्छ। मेरो छोरो यस्तै पाउने मम्मी,
कस्तो
यस्तै यस्तै छोरो पाउने हो मैले तपाईँलाई नाति।
यो भन्दा यो
ए अँ उताको राम्रो छ अरे मम्मीले चाहिँ यो बेबी भन्दा यो बेबी पाइदिने। हेलो, यस्तै छोरो पाउने क्या। टक्क हेर्नु साथीहरू, यो मेरो रुमको डेकोरेसन चाहिँ खासै त्यस्तो त अझै भएको छैन पुरा त, अझ यसमा के के कमी छ, दराज फ्रिजहरू होइन मम्मी, कुर्सीहरू केही पनि छैन। यता सामान हल्का हल्का सामानहरू कता कता राख्नु हो, यिनी सामान पनि तल तल त्यस्तै छ। ए हो हमारे फाइनली सामान है, हमारे नानी के चस्मा, यो वाइफाईको गत्ता है। सुत्नु घातरकै। मेरो मम्मी चाहिँ फर्स्टचोटि मम्मीले उद्घाटन चाहिँ मम्मीले गर्नुभयो यो रुम, यो खाटमा। हेर्नु त बाबा। मम्मी यहीँ चाहिँ तपाईँले मेरो कुरो साँच्चै पताउनु भएको थियो? पताउनु हौ, त्यस्तो होइन यार मम्मी, मेरो त्यस्तो भएको भए त मेरो त कहाँ दिन खुल्थ्यो त हौ, भरे भाग्य खुल्थ्यो हो त।
भागे ठुलो भनेको थियो।
नि कुरा काट्नेको अगाडि मैले पैसा यस्तै छोडिदिन्थेँ, हाय 3 लाख के महिनाको हाय गर्थेँ, दिन्थेँ मैले त।
काम गर्न दिएन दिएन।
तपाईँले त कसम दिन्थेँ मम्मी, तपाईँले र नाइटकोट मम्मीहरूलाई त मैले दिन्थेँ, मम्मीलाई दिन्थेँ क्या साँच्चै।
1 लाख।
मेरो नानीको ब्यागहरू कता कागज पुगेन क्या, दुईवटा भयो, यो दुईवटा चारवटा प्लास्टिक ल्याएँ होइन, एउटा त्यहाँ छ त्यहाँ छ, अनि एउटा फेरि अलि उ भयो कि यतातिर एउटा केही कपडाहरू राख्नु पर्ला क्या होइन, त्यही हो।
अनि सामान ताक्छ भने के चाहिन्छ?
खतरा घाम लागिरहेछ साथीहरू। हाम्रो मकै चाहिँ यति ठुलो भइसकेको छन्, मकै खानुको मजा नै बेग्लै छ होइन। ऊ पारि चाहिँ कस्तो खोला आएको भए त्यहाँदेखि त नदी नाल के भन्छ अरे, झरना क्या। आमा मैले अस्ति यहाँ एउटा काँक्रो देखेँ थिएँ, कसले खाइदिएछ बे, यतै गएछ। ऊ त्यहाँ मेरो एउटा काँक्रो छ साथीहरू, ऊ त्यहाँ हेर्नु है कतना मनपर्छ, त्यो देख्नु हो, त्यो त्यत्रो भएछ। यसलाई अब 3-4 दिन पालेर लगेर जाने हो के घरतिर खानाको लागि। बल्ल बल्ल एउटा यस्तरी देखाउन पर्छ, नत्र भने अरे कता गयो यसरी कसरी अरे यसरी हो। हजुर हाम्रो एउटा काँक्रो फलेछ बल्ल बल्ल, त्यो काँक्रो मलाई खाने भनेछ त्यो काँक्राले चाहिँ होइन। हाम्रो यस्तो करेलाहरू छ, अब करेला आउँछ। यो चाहिँ हाम्रो घर हुनुहुन्छ, हाम्रो घर। यहाँ चाहिँ कति राम्रो फुल फुलेको रातो। पिङ्की तिमी के गर्छौ क्या अरे? म नुहाइदिने हो क्या तिमीलाई, रुक अहिले। आ के गरेको छोरो? हो र, कसको बर्थडे हो? निसेको हो? आमा त्यस्तो नगर न, त्यस्तो गर्न हुन्न क्या नानु, त्यस्तो नगर न। ए नटिप फुल, त्यस्तो टिप्न हुन्न। ऊ त्यो भुइँको टिप, ऊ त्यो ल्याउ त, ऊ त्यो ल्याउ त। के रे हर त्यो क्या, बुझी बुझी नबुझे जस्तो नगर है।
हर त्यो ह्याप्पी बर्थडे भन। अबि ऊ त्यो पनि छ, आएको पनि छ नि है। I love you भन। हाँस अरे, हि गर, चुप्प गरिदियो। अलि राम्रो गर है। उता पनि बढाएर जाऊ छोरी, मम्मीलाई गाह्रो हुन्छ के। बढाल्यौ? हो र, कसरी बढाल्यो खै, कसरी बढाल्छौ आम्मा? ए त्यसरी हो। Thank you. त्यो कुखुरालाई पनि हान त, कुखुरा स्यालले खाइदिन्छ के। हा भन। ए चल्ल मार्लिउ, फेरि चल्ल मार्लिउ। भयो। आज तिमी कति काम गर्यौ छोरी? ओहो ओहो,